आगामी आर्थिक वर्षको बजेटमा प्रधानमन्त्री पुष्पकमल दाहालकी स्वर्गीय पत्नी सीता दाहालको नाममा काठमाडौँ विश्वविद्यालयमा साइन्स कलेज स्थापना र पूर्वाधार निर्माणका लागि बजेट व्यवस्थापन गरिएको छ। यस्तै प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम अन्तर्गत छोरीलाई रोजगार उन्मुख शिक्षा प्रदान गर्न 10 करोड बजेट विनियोजन गरिएको छ। द्वन्द्व पीडित र पूर्व लडाकुलाई आर्थिक सहायता दिन 1 अर्ब कोषको घोषणा गरिएको छ भने द्वन्द्व पीडितको नाममा दिइँदै आएको जीवन निर्वाह भत्तालाई निरन्तरता दिएको छ। माओवादीले द्वन्द्वकालमा सुरु गरेका शहीद स्मृति विद्यालयलाई मूल प्रवाहीकरणमा सञ्चालन गर्ने घोषणा पुष्पकमल दाहाल नेतृत्वको सरकारले गरेको छ। झन्डै एक दर्जन परियोजना चितवन केन्द्रित देखिएका छन्। भरतपुर विमानस्थल, गौतम बुद्ध क्रिकेट रङ्गशाला, भरतपुर शहीदलाई समेट्दै त्रिभुज आर्थिक परियोजना, मेडिकल कलेज, भरतपुरलाई पर्यापर्यटनको नमुना सहर, नारायणी नदीमा टर्मिनल सहितको जलमार्ग तथा सिग्नेचर पुल, शक्तिखोर औद्योगिक क्षेत्र सञ्चालन गर्ने भनिएको छ। यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण, प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता कार्यक्रमलाई प्राथमिकता दिएको छ। प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम मार्फत स्वदेशी उत्पादन प्रोत्साहन गरिने घोषणा गरिएको छ भने मेक इन नेपाल र मेड इन नेपाल अभियानमा निजी क्षेत्रसँग सहकार्य गरिने घोषणा गरिएको छ। 7 प्रदेशका एक एक स्थानीय तहमा एकीकृत भान्साको अवधारणा अनुरूप मेगा किचन स्थापना गरिनेछ। प्रत्येक प्रदेशमा कम्तीमा 1000 युवालाई सिपमूलक तालिम प्रदान गर्ने, राष्ट्र निर्माण गर्न युवा परिचालन कार्यक्रम सञ्चालन गरिने, दलित विकास प्राधिकरण स्थापना, गरिब तथा जेनदार छात्रवृत्ति कार्यक्रम, जानकी मन्दिरलाई वेडिङ हब र लुम्बिनीलाई बर्थिङ हबको रूपमा विकास गरिने लगायतका घोषणा गरिएको छ। एक पालिका एक डाउनटाउन स्थापना, तराई मधेस समृद्धि कार्यक्रम, हिमाली समृद्धि कार्यक्रम घोषणा गरिएको छ। यस्तै महिलाले उत्पादन गरेका वस्तु बिक्रीका लागि कोसेली घर स्थापना गर्ने भनिएको छ। प्रदेश र स्थानीय तहको समन्वय तथा सहकार्यमा एक घर एक धारा अभियानलाई निरन्तरता दिइने, एक वडा एक पार्क निर्माण गरिने, हाम्रा बाआमा हाम्रा जिम्मेवारी अभियान सञ्चालन गरिने र स्थानीय तहमा ज्येष्ठ नागरिक मिलन केन्द्र विस्तार गर्दै सातै प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रमको स्थापना गरिने जस्ता कार्यक्रम बजेटमा घोषणा गरिएको छ।